हेलो साथी हो, हामी चाहिँ यतिखेर जन्ती ढुङ्गामा आइपुगेका छौँ। दाइले फुल ल्याइदिन सकेन, देवरले फुल ल्याइदिएछ तपाईँलाई। शिर फुल शिरमा, माया मिठो दिलमा अरे होइन। हजुरको शुभ नाम अङ्कल?
मेरो शम्भु कुँवर हो।
जन्ती लिन आउँदै त
यहाँ जन्ती आउँ आँटे यहाँ नि आइपुगेँ। यहाँ आउन साथ भाले बासेछ।
भाले भाले। ल कति वर्ष हुनुभयो तपाईँ?
81 भाइ
81 वर्ष। यो जन्तीहरू त है यहाँ आएर रात परेर बिजोग भएछ नि भाइ। यो चाहिँ बेहुला अनि यिनीहरू।
यिनीहरू चाहिँ जन्तीहरू हुन्।
Nepali Tito, a traveler from Himalaya.
Hello guys, good morning, Darshan and नमस्कार। आयो हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशल छु। आज चाहिँ एकदम ठन्डी ठन्डी भइरहेछ, भर्खर अलि घाम देखिरहेछ है। आज चाहिँ भाउजू र म चाहिँ जन्ती डाँडा भन्ने ठाउँ घुम्न जाँदैछौँ। मलाई नि कतिपय प्रोपरली थाहा छैन, मैले म्याप हेरेको छु, त्यो अनुसार जानेछौँ। अनि जन्ती ढुङ्गाको बारेमा के के कुराहरू छ त्यो कुराहरू म तपाईँलाई भ्लगमा देखाउने नै छु। भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि मेरो भ्लगमा पहिलोचोटि हजुर हेर्दै हुनुहुन्छ भने यदि मेरो भिडियोहरू राम्रो लाग्यो, मन पराउनु भयो भने कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला है गाइज। अनि हामी भ्लगमा भेट्नेछौँ, बाटोको भ्लगमा भेट्नेछौँ है त। ल भाउजू चाहिँ यहाँ केलटारमा हुनुहुन्छ अरे, केलटार पुग्नु पनि सपना देख्छ कि क्या हो। आमा बिहान यति धेरै जाम हुन्छ। के हो बेबी, अनि उल्टो आइदिने?
मैले सोचेँ कि यताबाट कताबाट छिर्ने ठाउँ छ नि, यताबाट कता बौद्धभित्रबाट छिर्ने ठाउँ छ नि, अनि याद आयो कि अनि फेरि यता आएको कि
घरि कहाँ छ, घरि कहाँ छ यार,
घरि कहाँ चाहिँ ठिकै त भयो नि।
के ठिक भयो?
तपाईँ आउँदै हुनुहुन्छ नि।
घरि आउँछ घरि। ल बसौँ। यो हुन् साथी हो हाम्रो क्रिकेट ग्राउन्ड। यो चाहिँ मूलपानी क्रिकेट ग्राउन्ड बन्दै गरेको अहिले भविष्यको लागि बबाल रहेछ। आधा आधा कल्चर चाहिँ बनिसकेको छ है। ल मित्रहरू, हामी चाहिँ सल्लाहघारी आइपुग्यौँ। अब चाहिँ हामी साँगातर्फ जान्छौँ। हेरौँ अब कति बाटोहरू मलाई पनि थाहा छैन मित्रहरू। अहिले चाहिँ आइपुग्यो, अब चाहिँ आयो आयो। यो एरियामा चाहिँ बहुत जोगेर कुदाउनु पर्छ, मामाहरू पुरा गन लिएर हानिन बसिरहेको हुन्छ है। स्लोली कुदाउने, एकदम स्लो। जे होस् साँगा पनि राम्रो छ ठाउँ। अनि झन्डा जाले बबाल दुइटा राखेको छ ऊ त्यहाँ पुलमा है। गाइज हामी चाहिँ साँगा आइपुग्यौँ, अब हामी जाँदैछौँ। के आमा हो, कति साह्रो जाम हौ, साह्रै जाम यार केटा हो। पनौतीमा त अनि केटा हो हराएको अवस्था। कति धेरै गाडी हो फेरि माकुरी। हामी भाउजू देवरले भाउजूलाई म्याप हेर्नु लाग्यो, म्यापै हेरेन चाहिँ यार। ल साथी हो, बाटो चाहिँ यहाँबाट रहेछ होइन। है हामी त छिर्यौँ, उकालो उकालो पो लाग्यो केटा हो। हामी त जन्ती ढुङ्गा जाँदै गर्दा त चिसो चिसो फिल भयो है। ल साथी हो, हामी चाहिँ देउराली आएछ, बनेपा नगरपालिका 12 वार्ड नम्बर। हामी देउराली कट्यौँ केटा हो। ल सम्झिने पानी छम्किने पसल त भाउजू सम्झिने। ल यहाँबाट चाहिँ उता नगइकन यता रहेछ, म्यापबाटै जाँदैछु है म केटा हो। ल जन्ती ढुङ्गा पुग्नै आँटेछु लाग्यो अब चाहिँ। ल गाइज हामी जन्ती डाँडा आइपुगेछ केटा हो। तर हरियो देखेको थिएँ अरूको भिडियोमा, आफ्नो आउँदा त पुरै फुस्सै रहेछ। जन्ती ढुङ्गा चाहिँ कहाँ हो भनेर म खोज्दैछु। ल ल गाइज साथी हो, यहाँबाट देखिने भ्यू चाहिँ यस्तो रहेछ पनौतीको है। कतातिर खै थाहा भएन, I don't know केटा हो। मैले देखेँ अब जन्ती ढुङ्गा चाहिँ अलिक माथि हो अरे, खै म्याप हेर्दैछु म कहाँनिर पुग्नुपर्ने हो भनेर लागिरहेछ है। जन्ती ढुङ्गा चाहिँ ठुलो ठाउँ रहेछ, हामी ढुङ्गा खोज्दैछौँ, खै कता चौरी रहेछ क्या एकदम ठुलो। हेर्दैछौँ। भाउजू चाहिँ धेरै अगाडि कुदेर गइसक्नुभयो। यस्तो पाटा देख्न सकिन्छ साथी हो। ओ साथी हो, हामी हराइसक्यो यहाँ। देवर भाउजू, यता भाउजू हुनुहुन्छ। देवर भाउजूले चाहिँ बल्ल पत्ता लगाए। हामी चाहिँ धेरै माथि आएछ, जन्ती ढुङ्गाको ताती चाहिँ ऊ तल रहेछ। यता हुनुहुन्छ डियर भाउजूले ल्याएको यता, खै छिटो छिटो कुद्दै हुन्थ्यो होइन।
होला त माथि होला भने नि अब जन्ती
अनि त बाटो राम्रै छ होइन, यतै होला सोचेँ गएको।
अब त्यहाँ कसले एक्सपेक्ट गरेछ।
अब हेर साथी हो, अरूको भिडियोमा चाहिँ हरियाली आएको थिएँ, मेरोमा चाहिँ पुरै सुक्खा भूमि आइरहेछ। यो चाहिँ पुरै खर सुकेर घाममा मस्त भइरहेछ होइन। अब हामी अलिक तल जानेछौँ अनि हेर्नेछौँ। कस्तो फिल भयो त भाउजू?
रमाइलो भयो। यसो घाम ताप्न डाँडा चढेको हामी चाहिँ खासमा जन्ती ढुङ्गा हेर्न आएको होइन यहाँ चाहिँ।
यहाँ चाहिँ होइन, जन्ती ढुङ्गा चाहिँ तल रहेछ।
जन्ती ढुङ्गा चाहिँ भ्यू माथिबाट कस्तो देख्दो रहेछ भनेर हेर्न आएको।
ड्रोनले हेर्नुभन्दा बरु होइन, ड्रोनले हेर्नुभन्दा होइन, ल ठिक छ,
हामी हराएको होइन कि फेरि, हामी आफै हेर्थ्यौँ भनेर आएको अनि ठ्याक्कै देखिहाल्यो। अब हामी त्यहाँ जान्छौँ घाम ताप्न आएको।
ल बधाई छ। हेलो साथी, यतिर हामी चाहिँ जन्ती ढुङ्गामा आइपुग्छौँ। यो ठाउँ चाहिँ एकदम रमाइलो रहेछ है। हजुरलाई म यो ठाउँको चाहिँ एउटा मिठो ड्रोन सर्ट दिनेछु, ड्रोन सर्ट हेरेर इन्जोय लिनु होला। हेलो साथी हो, हजुरलाई मैले ड्रोन सर्ट पनि दिएछु, एकदम रमाइलो ठाउँ रहेछ यो। हामी तपाईँ पनि घुम्न आउनु होला। हजुरको शुभ नाम अङ्कल?
मेरो शम्भु कुँवर हो।
तपाईँले पसल खोल्दै हुनुहुन्छ चाँडै यहाँ होइन?
म विचार गर्दैछु अब
ओके, हजुर यो जन्ती डाँडाको बारेमा केही जानकारी दिनुहोस् न, केही थाहा छ तपाईँलाई? यो कथा चाहिँ कसरी सुरुवात भयो जन्ती ढुङ्गा भनेर? हजुर
यो जन्ती ढुङ्गाको अलि लामै कहानी छ।
जस भन्नु न, बुझ्ने उयोमा के भनेर चाहिँ हामीले,
ए यो जन्ती ढुङ्गा भन्ने चाहिँ नि कसरी भयो भने नि, यहाँ
हजुर उत्पत्ति कसरी भयो भनेर।
यो पञ्चकन्या भन्ने कन्या थिइन् क्या।
हजुर कन्या
अनि तिनको ऊ त्यहाँ पर छ मन्दिर होइन, अब मन्दिर माथि यस्तो बनाउनु नआउने भनेर वरिपरि घेरिएको छ होइन।
मन्दिरै छ। ए ए हजुर हजुर
अनि ती कन्या एकदम राम्री होइन, म बिहा नगरी बस्छु भनेर बसेको रहेछिन् होइन।
ए अँ हजुर
अनि बिहा नगरिकन म बस्छु भनेर बसेको हुनाले अनिखेरि त्यहाँबाट अब भगवान्लाई त्यो असाध्यै इच्छा लाग्यो अरे है।
हजुर
अनि त्यसो होइन हेरी भनेर यहाँ आएर त्यहाँ अब पञ्चकन्या देवी, उनलाई पञ्चकन्या देवी मान्छौँ हामी अहिले होइन, पूजा पनि गर्न जान्छौँ चाडबाड यताउति सबै।
केटी थिए मान्छौँ। हजुर गर्नुहुन्छ। हजुर
अनि त्यहाँबाट उनले के भनेर भन्छन् भने त्यसो होइन हेरी, म के भने बिहे नगरी बस्छु भन्दा तिमीलाई जबरजस्ती म नलगी छोड्दिनँ, मलाई भगवान् केले मलाई राम्रो लाग्यो।
कुन चाहिँले चाहिँ लानु खोजेको खासमा?
अब भगवान् भनेका छन् नारायण भनौँ कृष्ण भगवान् उनीले होइन।
कुन चाहिँ भगवान्ले? कुन चाहिँ भगवान्? एउटै त। हजुर ओके ओके Okay okay
अनि लान्छु भन्दाखेरि म के भनेदेखि मेरो प्रतिज्ञै छ, म बिहे नगरी बस्छु भन्ने है।
हजुर हजुर
पहिलादेखि मैले त्यसै भनेको हेरी, मैले पुकारा अनि त्यही गरेको छु भन्दाखेरि होइन, म के अरे भनेदेखि नलगी छोड्दिनँ भनेर भगवान्ले जबरजस्ती गरे होइन।
हजुर हजुर हजुर
गरिसकेपछि अनिखेरि उनले के भन्छन् भने अब म एउटा बाचा बन्धन गर्छु हेरी, त्यसरी मैले भने हिसाबले लान सक्छु भने लैजाऊ भनेर भन्दाखेरि अनिखेरि ल के बाचा गर भन्दाखेरि अब तपाईँ फलान दिन यसरी जन्ती ल्याउनु होइन। त्यो बेला के त भन्दाखेरि मलाई राति नै आएर होइन, राति नै भाले नबास्दै लगिसक्नुपर्छ,
हजुर हजुर आएर लगिसक्नुपर्छ।
बेलुकै राति नै आउनुपर्छ, राति नै भाले नबास्दै लैसक्नुपर्छ भनेर भनेपछि अनिखेरि त्यहाँबाट अनि उसले भगवान्ले ल हुन्छ म भनेपछि अनि भगवान्ले फलान दिनु यसरी जन्ती लिएर आउँछु होइन भनेपछि यहाँ नारायण थात भगवान् भन्छन् है, त्यहाँ म लिएर आउँछु, त्यसो भएर हाम्रो जन्ती सन्ती म सबै कुरा लिएर आउँछु, त्यसो भएको हुनाले म त्यो दिन राति लान्छु भने हुन्छ लानु, तर भाले नबास्दै लैसक्नुपर्छ भन्दाखेरि ल हुन्छ म लान्छु भनेर भगवान् गए है।
हजुर हजुर। हजुर। भन्दाखेरि हजुर।
अनिखेरि उनले चाहिँ यहाँ बसेर यहाँ तल माङकाल भन्ने छ क्या, त्यहाँ यहाँ तल तल, अनि माङकाललाई उनले भनिछन्।
ए मुनि मन्दिरै छ मुनि। हजुर हजुर।
अनि माङकाललाई मलाई यस्तो यस्तो पर्यो होइन, म त्यसरी बस्छु भन्दाखेरि मैले सुख पाइनँ, भगवानै आएर मलाई यसरी लान जोड गर्नुभयो पञ्चकन्या।
पञ्चकन केटीले चाहिँ त्यसो भने।
अनि यहाँ चुनदेवी भन्ने ऊ त्यहाँ छन्, मन्दिरै छ त्यहाँ बनाएको है।
ए त्यो गुहार माग्नु चाहिँ यहाँ थियो त्यो।
उनले त्यहाँ अनि ती उसलाई चुनदेवीलाई नि उनले गुहार मागेछन्।
हजुर। ए हजुर
अब म के अरे भनेदेखि एक्लै हुने बस्ने मान्छे, मलाई लाने भए नगए जबरजस्ती पनि लाने भइसके, त्यस भएको हुनाले मैले बाचा गरेको छ मेरी फलानु दिन अब कुन दिन भनेको थियो होइन, फलानु दिन यसरी राति नै आएर भाले नबास्दै मलाई लानु भनेर मैले प्रतिज्ञा गरेँ हेरी भनेर भनेपछि अनि ऊ यहाँ तल बनझाँक्री भन्ने छ, ऊ त्यो बाँसा झाङ त्यहाँ माथि त गइरहेछ होइन,
हजुर। हजुर। भनेर। हजुर हजुर। ए यता गएर गएर हजुर प्लोटिङ भएको निर बनझाँक्रे।
त्यहाँ मुनिबाट एउटा यस्तो पहिलादेखि नै त्यो थियो त्यहाँ होइन, त्यहाँ बनझाँक्री बस्ने भन्थे, बटबाट ट्याङ्की जस्ता ढ्याङ्ग्रो जस्तो त्यो सबै थियो।
हजुर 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 हजुर। हजुर।
अनि त्यहाँ भन्थे के भने रिठे झाँक्रीको भाइ साइलो भाइ रे त्यहाँ
ए साइलो भाइ त्यो चाहिँ हजुर।
रे भनेर अनिखेरि उसलाई पनि भनेर गुहारेर यो अरू सबैलाई के अरे गुहारिसकेपछि ल हामी त्यो दिन उपाय केही गरौँला भनेर भनेपछि अनि त्यो दिन राति आयो।
ओके। हजुर।
आइसकेपछि अब ती सुनदेवी, यो झाँक्री, माङकाल होइन, यिनै अनिखेरि तिनजना मिलेर है अनिखेरि उनीहरूले अब के तत्त्व गरे होइन।
झाँक्री उहाँको माङकाल तिनजना। हजुर।
गरिसकेपछि अन्त या अब त्यो बाख्ने बेलै नभए अगाडि नै बास्यो, नभए अब तिनले रोकेर अब चाँडै भयो छल गरेर अनिखेर त त्यहाँ त कुकुरी कहाँ गरेर भाले बास्दिएछ।
जे होस् छल गर्यो, छल गर्यो। ला जन्ती लिन आउँदै त
अब यहाँ जन्ती आउँदा यहाँ नि आइपुगे, यहाँ आउन साथ भाले बासेछ।
भाले भाले ला।
अनि भाले बासिसकेपछि ल भगवान् अब तिमीले के अरे मलाई त्यो गरे पनि मैले हुन्छ भनेर सङ्कल्प गरेका थिएँ, लग्यो भए लगिसकिन्थ्यो, अब भाले बास्यो, मेरो बाचा पुरा भयो है, ल तिमीहरू चाहिँ नि जाऊ अरे भनेपछि अनि त्यहाँनिर विश्वरूप भन्छन् क्या।
म जाँदैन।
ए अनि त्यहाँबाट लौ त्यसो भनेपछि अनिखेरि ल अब हामी बाचा हामीले पनि हार्यौँ बाचा भनेर भगवान्ले शुद्ध त्यसो भनेर है।
विश्वरूप हजुर।
अनिखेरि त्यहाँबाट ल विश्वरूप हामी यहीँ बसौँ भनेर अनिखेरि यहाँ जस्तो त्यहाँ डोली सोली जस्तो पनि छ
यो बस्यो। चिनिन्छ होला नि त, बेहुला सेउलीहरू चिनिन्छ होला नि त, डोली सोली।
त्यसो भनिसके। अनिखेरि त्यहाँबाट अनि छोडेर गए यसको होइन।
हजुर हजुर।
त्यो गएको हुनाले अनि देवी पाँच कन्याले अब जितिन् भनौँ न है, साँच्चीकै पाँच कन्या भनेर हामी अब जस्तो माया सङ्क्रान्ति, साउने सङ्क्रान्ति है, दसैँ चाडबाड अनि हामी सधैँ गएर त्यहाँ त्यो गर्छौँ होइन।
जिते मान्नुहुन्छ। हजुर हजुर।
अनि यहाँ चाहिँ नि त्यो बेलादेखिको अब हाम्रा 80 म अहिले 81 भएँ होइन।
हजुर
हाम्रो बा के अरे 83 84मा जानुभएको है। हामी साना थियौँ, कुरा गर्दाखेरि त्यो सुन्दाखेरि उहाँहरूले पनि त्यही कुरा भने हो, त्यही नै कुरा छन्।
हजुर। अहिले हजुरले मान्ने चाहिँ पञ्चकन्यालाई, जुन व्यक्तिलाई पञ्चकन्या लिनु आएको देवताहरू चाहिँ यहाँ बसे, प्रतिज्ञा हारेपछि उसले जिते, अनि उसलाई चाहिँ मान्ने गर्नुहुन्छ।
पञ्चकन्या हो हो बसे त्यहाँ छन्। अनि त्यहाँ चाहिँ छन्। अब ती जन्ती पनि कस्तो छ छ।
जस यो ढुङ्गाहरूमा आकार छ, आकार छ।
अब त्यहाँ भने त्यहाँ के हुन्छ भने त्यो उसमा के अरे अब त्यहाँ त्यही भने विश्वरूप भनेर भनेको छ होइन।
ओके ओके।
अनि त्यहाँ त्यो बेला के भयो भने अब भगवान् त्यहाँ ब्याउलो भएर बसे अरे भन्छन् होइन।
हजुर हजुर।
अनि त्यहाँबाट त्यो दायाँ बायाँ तल अब अर्जुन, नकुल, सहदेव यी पनि के अरे जन्ती हुन् रे होइन। ती सबै के अरे ल्याएपछि अनिखेरि त्यहाँबाट विश्वरूप मानेर पूजा गर्छन् त्यही।
ए ए राम्रो, धन्यवाद बा, धन्यवाद बुवाले जानकारी दिनुभयो। हामी एकचोटि अब तल ढुङ्गामा जानेछौँ, त्यो कुराहरू तपाईँलाई देखाउनेछु।
होइन, मैले यो पहिला हाले पनि छ।
हेलो मित्रहरू, हामी देवर भाउजू चाहिँ अब जन्ती ढुङ्गा हेर्न जाँदैछौँ। यता भाउजू हुनुहुन्छ, म छु। हामी चाहिँ अब जन्ती ढुङ्गा हेर्नेछौँ। हाम्रो अगाडि बा हुनुहुन्छ, उहाँले हामीलाई जानकारी दिनुहुन्छ। अब हामी त्यो ठाउँ तपाईँलाई देखाउनेछौँ, हेरेर इन्जोय लिनु होला है। यो चाहिँ गेट हो बा यहाँको, यो चाहिँ गेट ओह्रालो ओह्रालो रहेछ नि बाटो चाहिँ। ओहो, हामी चाहिँ अहिले भाउजू र म चाहिँ यहाँ अब अङ्कल हुनुहुन्छ हाम्रो यहाँको बासिन्दा, हामी दुईजना चाहिँ जन्ती हेर्न जाँदैछौँ। जन्तीहरू को को छ के के हो थाहा छैन हामीलाई, हेर्ने हो होइन त हजुर? अनि हजुर कति साल हुनुभयो अहिले?
81 भयो।
81 वर्ष। 81 पुग्यो है बा।
म 99 को होला।
हेलो साथी हो, हामी चाहिँ यतिखेर जन्ती ढुङ्गामा आइपुगेका छौँ। यो ठाउँ चाहिँ एकदम बवाल रहेछ, एकदम रमाइलो लाग्यो मलाई चाहिँ। यो ढुङ्गाहरू चाहिँ एउटै नुन ढुङ्गा जस्तो लाइनले मिलेर यो चाहिँ बेहुला रहेछ। यो मुनिको चाहिँ यहाँदेखि मुनि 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 तल गयो भने चाहिँ एउटा महाङ्काल भन्ने रहेछ। त्यो चाहिँ विशेष यहाँको तपाईँको उहाँले पुज्ने सबभन्दा लास्टमा लगभग बिचमा टुङ्गिएको छ अरे। त्यो चाहिँ एउटा ढुङ्गा रहेछ। उहाँलाई त्यो चाहिँ एउटा मन्दिरमा रूपमा मान्नुहुँदो रहेछ। यो चाहिँ बेहुला अनि यिनीहरू
यिनीहरू चाहिँ होइन जन्तीहरू भनौँ, विश्वरूप भन्छन् होइन। यो
यो चाहिँ जन्तीहरू होइन त बा?
यो एउटै थियो अरे क्या, यहाँ एउटै छ अरे यो।
ए विशेष ठुलो रहेछ, बेहुला रहेछ।
बेहुला बेहुला भन्छ।
बेहुला र डोली।
डोली
मुनिसम्मै रहेछ है बा, तल रिलमा रहेछ भाउजू, देख्नुभयो मुनिसम्म रहेछ।
हो। उहीँ तलसम्म छन् अझ, ऊ तलसम्म छन्।
ए
ऊ त्यहाँ तल यो खेत छ त्यहाँ होइन, त्यो खेत दैनिले त्यहाँ छुँदैन, त्यहाँ बडा बडा छन् अझ।
हजुर।
लाइनै रहेछ होइन, लाइनै रहेछ।
लाइनै हेरी
यो कति सालतिरको कुरा भयो यो थापाको चाहिँ?
जब त यो के अरे सृष्टि भयो, सृष्टिदेखि नै भनेको छ यो।
त्यो छ जस थापाको चाहिँ गाउँलेहरूले चाहिँ कहिलेदेखि?
ए गाउँलेहरूले त पहिले नै अब हाम्रा बुबाहरूले पनि, अब हाम्रो बुबा कति 85मा जानुभएको, मेरो हजुरबा 12 सालमा 85मा गएको होइन।
85मा। हजुर।
अब म अहिले यत्रो भइसकेँ है भनेपछि अब हाम्रो बुबाहरू पनि त्यही कुरा गर्नुहुन्छ, हाम्रो हजुरबाले पनि त्यही कुरा भनेको थियो कि भनेपछि अहिले यहाँ उनीहरू छँदैन
भनेपछि एक युग गएछ। ए ए भनेपछि पहिलादेखिकै सृष्टि यस्तो थियो। सेम एउटै देखिन्छ नि त भाइ, यो हेर्नु, यो नि एउटै छ।
हो,
यहाँ पनि छन्, सेम छ त्यो।
यो चाहिँ मलाई अचम्म लाग्यो है यहाँको दृश्य चाहिँ साथी हो। ढुङ्गाहरू चाहिँ एउटै कलरको रहेछ जे होस्, अब त्यो कारणले अब हो भन्ने एउटा मान्यता उहाँहरूको पहिलादेखि पुर्खादेखि मानिरहेको ठाउँ रहेछ यो ठाउँ चाहिँ एकदम जन्ती ढुङ्गा है।
एउटै कलर हो, जन्ती ढुङ्गा त्यही भन्छ,
मैले त रमाइलो लाग्यो हेरिरहेको छु।
कस्तो लाग्यो ढुङ्गा देखेर? केही अनुभव
अनुभव
ढुङ्गा देखेर के लाग्यो, फिलिङ्स बताइदिनु।
ढुङ्गा देखेर नुनको ढिक्का जस्तो।
नुनको ढिका जस्तो मात्रै लाग्यो।
सेतो सेतो सेम त्यस्तै छ नि, हेर्नु न।
ओके,
मोती जस्तै भनौँ न होइन।
अचम्मको छ है बा एउटा। ओके, यो धन्यवाद बा, उहाँले बताइदिनु भयो यो बारेमा, यस्तो छ यो ढुङ्गाहरू यो हो भनेर बताउनु भयो। हामीलाई त्यति जानकारी थिएन होइन।
यता र उहीँ।
ल मैले अब दाइले फुल ल्याइदिन, सेकेन्ड देवरले फुल ल्याइदिएछ तपाईँलाई। ल, शिर फुल शिरमा, माया मिठो दिलमा अरे होइन।
Thank you, thank you. कहाँ
अरे ल, श्याम दाइको श्रीमती आज ब्युटी भएछ अरे बाबा रे
यस्तो फुल दिएर मलाई।
है।
हजुर हजुर।
तपाईँको भाउजू आज घर आउँदैन जस्तो लागिरहेछ दाइ मलाई होइन। भाउजू यतैबाट यति राम्री हुनुभएको छ, हराउने सङ्केत देख्दैछु है म।
हेलो साथीहरू, आज हामी जन्ती ढुङ्गा घुम्न आयौँ। अब हामी घुमेर सकाएको अवस्थामा छौँ। अनि भाइसँग आज रमाइलो भयो यहाँ आएर घुमेर। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ पिकनिक जसरी आउन नि सक्नुहुँदो रहेछ। ठाउँ रमाइलो छ। अनि तपाईँहरू पनि आउनुहोला। अब हामी यहाँबाट फर्कन थाल्दैछौँ। हस्, बाई बाई।